पूर्वाधार, जनशक्ति अनि प्रचार नेपाल भ्रमण वर्ष 2020 को आधार। यस सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, निष्पक्ष निर्णायक मण्डल, विजयको माला पहिरिन आतुर मेरा प्रतिस्पर्धी मित्रहरू तथा उपस्थित सम्पूर्ण महानुभावहरूमा म दिपा अधिकारीको तर्फबाट न्यानो नमन। वादे वादे जायते तर्कबोध। आपसी छलफल र तर्कले नै निष्कर्षमा पुग्न सकिन्छ भने झैँ आजको यस वक्तृत्व कला प्रतियोगितामा नेपाल भ्रमण वर्ष 2020 सम्भावना र चुनौती भन्ने विषयमा म आफ्ना केही गहकिला तर्क र अभिव्यक्तिहरू प्रस्तुत गर्न गइरहेकी छु। सामान्य अर्थमा नेपाल भ्रमण वर्ष 2020 नेपालका अद्भुत, अतुलनीय र अद्वितीय नेपालका धार्मिक, सांस्कृतिक र प्राकृतिक सौन्दर्य विश्वमा चिनाउँदै पर्यटन प्रवर्धन गर्ने एउटा सुनौलो अवसर हो। इतिहासका पाना पल्टाएर हेर्ने हो भने नेपालमा प्रथम भ्रमण वर्ष 1998मा मनाइएको थियो। 2046 सालको आन्दोलन अनि नेपालको परिवर्तित स्वरूप विश्वमा चिनाउन नेपाल भ्रमण वर्षको आयोजना गरिएको थियो त्यसबेला, जसमा 5 लाख पर्यटक नेपाल भित्र्याउने उद्देश्यमा जम्मा जम्मी 4,63,000 पर्यटकहरू नेपाल भित्रिएका थिए। दोस्रो पटक नेपाल भ्रमण वर्ष 2011 सालमा मनाइरहँदा 10 लाख पर्यटक भित्र्याउने लक्ष्यमा जम्मा जम्मी 7 लाख पर्यटक मात्र नेपाल भित्रिएको अवस्था थियो। तेस्रो पटक अथाह चुनौती अनि अनन्त सम्भावना बोकी हामी नेपाल भ्रमण वर्ष 2020 को सङ्घारमा उभिएका छौँ। नेपाल सरकारले 2076-77 आर्थिक वर्ष नेपाल भ्रमण वर्ष मनाउनका लागि 61 करोड 74 लाख बजेट पनि विनियोजन गरिसकेको छ। तर महोदय, चेतना भया हरेक समृद्धि र पर्यटन प्रवर्धनको मूल आधार सडकको पूर्वाधारसँग जोडिएको हुन्छ। त्यसैले नेपालको सन्दर्भ हेर्दाखेरि सडकलाई नै आधार मानेर सडक पूर्वाधारको विकास गर्नु जरुरी देखिन्छ। किन भन्दा हरेक पूर्वाधारको मुटु र मस्तिष्क सडक पूर्वाधार नै हो। नेपाल विश्वको एउटा सानो स्वर्गको टुक्रा हो। यहाँ गर्न नसक्ने हो भने के छैन र? मोती झैँ दन्तलहर देखाउँदै मुस्कुराइरहेका हिम श्रृङ्खलाहरू छन्। हिमाल, पहाड, तराई अनि भन्ज्याङ, सुन रूपी अन्न फुलाउने तराईका ती पहाड, आफैमा मनमोहक संसार र दृश्यहरू। तर महोदय, हामी नेपालीहरू उही काठमाडौँ उपत्यका अनि त्यही पोखरा अनि चितवन राष्ट्रिय निकुञ्जभन्दा माथि उठ्न सकेका छैनौँ। कर्णालीको प्राकृतिक सौन्दर्य अनि खप्तडको धार्मिकता अनि सुदूरपश्चिमको सुन्दर पश्चिममा नेपाली भ्रमण वर्ष 2020 को किन खल्लो खल्लो भइरहेको छ? हरेक देशले पर्यटक भित्र्याउनलाई आफ्नो तौर तरिकाले कार्यविधिहरू गरिरहेको हुन्छ। अमेरिकाले विदेशी नागरिकहरूको प्रवेशाज्ञामा कडाइ गरिरहँदा हामीलाई लाग्ला उसलाई त विदेशी पर्यटक नै नचाहिने होला, तर त्यस्तो होइन महोदय। उसले धनी मुलुकका धेरै खर्च गर्ने पर्यटकहरूलाई आफूप्रति आकर्षित गरिरहेको हुन्छ, जसमा हामी नेपालीहरू चुकिरहेका छौँ। दुई ठुला ठुला विशाल राष्ट्र भारत र चीनको छिमेकी भएर पनि त्यहाँबाट हामीले पर्यटकहरू आकर्षण गर्न चुकिरहेको अवस्था छ। पर्यटकहरूलाई आकर्षक गर्न ठुलो ठुलो कार्ययोजना र सपनाहरू मात्र पर्याप्त हुँदैन। काठमाडौँलाई नै हेरौँ न, ठमेललाई छाडिदिने हो भने एउटा फिरन्ते र झोलन्ते पर्यटकलाई त्यहाँ खाना, बस्न र स्वतन्त्र हिँडडुल गर्न समेत सकस हुन्छ। उसलाई शौच जान पनि समस्या हुन्छ, किन भन्दा कुनै पनि ठाउँमा सार्वजनिक शौचालय गतिलो छैन। उपत्यका हालत त यस्तो छ भने बाहिरको हालत कस्तो होला? कि यस्तो बेलामा दिसा पिसाब च्यापेर ऊ लाइफ टाइम एक्सपिरियन्स अनुभव गर्न सक्ला? पक्कै पनि सक्दैन। त्यसमाथि उसले लाइफ लङ बल्झिरहने एउटा धारणा लिएर ब्याड मेमोरी मात्र सिर्जित गर्न सक्छ। हरेक पटक पर्यटक मन्त्रीको प्रतिबद्धता सुनिएकै छ, नेपाली ध्वजावाहकलाई विश्वमा उत्कृष्ट बनाउँछु। तर महोदय, आजसम्म युरोपियन युनियनले नेपाल हवाई उडानलाई कालो सूचीबाट निकाल्न सकेको छैन, जुन हामी नेपालीको लागि अभिशप्त भएको छ। त्यसै गरी नेपाली विमानस्थलहरू प्रविधि मैत्री पटक्कै छैनन्। हातमा भएका डेबिट कार्ड र क्रेडिट कार्ड नचलेर हत्तु हैरान भएका पर्यटकहरूलाई देख्दा लाग्छ, यिनीहरू नेपालमा 2 दिन पनि कसरी टिक्न सक्लान्? त्यस्तो अवस्थामा हरिया प्लेटका गाडी र ट्याक्सीहरू पर्यटक मैत्री भनिए तापनि त्यो व्यवहारमा ठिक उल्टो छन्। कृषि प्रधान देश हामी आज पनि परनिर्भरतामा नै बाँचिरहेका छौँ। अबका दिनमा डोनेसनमा होइन, हामी सबै do for नेसनमा बाँच्नुपर्छ। युवाहरू हातमा हात।
अगाडि बढ्नुपर्छ। नेपाल भ्रमण वर्ष नेपाल सरकारको मात्र कार्यक्रम होइन, पर्यटन मन्त्रालयको मात्र कार्यक्रम होइन, यो सम्पूर्ण नेपालीहरूको महान पर्व हो। जय देश, अतिथि देवो भव।